परमेश्वर एकदमै असल, भलो, टिठ्यालो हुनुहुन्छ। मण्डलीमा कति सङ्ख्या छ होइन, मण्डलीमा कसलाई आराधना गरिन्छ, कसलाई स्तुति गरिन्छ, कसलाई महिमा दिइन्छ, त्यो चाहिँ मुख्य आवश्यकताको कुरा हो। अनि त्यो परमेश्वरलाई चाहिँ निरन्तर महिमा भइराख्नुपर्छ हाम्रो जीवनद्वारा है। अनि गएको समयमा चाहिँ हामीले केही चाडपर्वहरूको बारेमा कुरा गर्दै थियौँ। अनि आज चाहिँ म यो चिजलाई अन्त गर्नेछु है। यो तेस्रो हप्ता हुन्छ, तेस्रो पटक हुन्छ है। हामी पार्सियल्ली गरी आइरहेका थियौँ। त्यसैले आज चाहिँ म अलिकति सरसर्ती जानेछु। तपाईँहरू को कोलाई लाग्छ यहुदीहरू, हिब्रूहरू, इजरायलीहरू स्वतन्त्र छन् भनेर को कोलाई लाग्छ? जस्तो हामी ख्रीष्टमा स्वतन्त्र छौँ हो। स्वतन्त्र के गर्नुको लागि? पाप गर्नुको लागि होइन। हामीलाई स्वतन्त्र चाहिँ पापबाट उहाँले छुटकारा गर्नुभएको, उद्धार गर्नुभएको। तपाईँहरूलाई को कोलाई लाग्छ कि यहुदीहरू चाहिँ स्वतन्त्र छ भनेर? मलाई चाहिँ लाग्दैन, किनकि स्वतन्त्र चाहिँ ख्रीष्ट येशूमा मात्र छ। एउटै मात्र व्यक्तित्व जसमा उद्धार र मुक्ति छ है। येशू प्रभु बाहेक अरू कसैमा पनि उद्धार र मुक्ति छैन। छानिएका जाति, चुनिएका जाति यहुदीहरू, प्रतिज्ञाका जातिहरू। Bless them and you will be blessed. बाइबलको वचनले यही भन्छ। So we bless them, we pray for them. तपाईँहरू को कोले इजरायललाई प्रार्थना गर्नुहुन्छ? प्रभुलाई महिमा भएको होस्। त्यो देशलाई प्रार्थना गर्नुहोस्। यो मात्र पाउनुको लागि होइन कि यसलाई आशिष दियो भने चाहिँ मैले नि आशिष पाउँछ भनेर चाहिँ होइन। म यस कारण उसलाई प्रार्थना गर्छु, परमेश्वर तपाईँले चाहिँ प्रेम गरेको जाति हो, तपाईँ त्यही जाति भएर चाहिँ आउनुभयो। म तपाईँलाई महिमा दिनको लागि पनि यी जातिको लागि प्रार्थना गर्दछु। हामी देख्छौँ उनीहरू अझै पनि पुरानो करारमा सीमित भएका छन् है। उनीहरूको अझै पनि चाडपर्वहरू आउँछन्। अनि यी चाडपर्वहरूमा उनीहरू के गर्छन्? त्यो प्रतिज्ञाको ख्रीष्ट राजालाई चाहिँ प्रतीक्षा गरेर बसेको छ अझै पनि। बाई the way, recently अब हुन जाँदैछ है, जर्नलिस्टहरूको गेट टुगेदर हुन्छ, क्रिस्चियन जर्नलिस्टहरूको। तपाईँलाई थाहा छ इजरायलमा सायद नोभेम्बर महिनामा हुन्छ कि के हो है। नेपाल देशबाट पनि जाँदैछ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। दुईवटा चिजको लागि उहाँले इन्भाइट गर्नुहुन्छ। First, tourism promotion. Faith भएको मान्छे त संसारभरि यति धेरै छ, एउटा मान्छे आयो भने कति खर्च गरेर आउँछ? प्लेन भाडा सबैभन्दा पहिलो कुरा, अनि विभिन्न कुराहरू खर्च गरेर आउँछ। सेकेन्ड चाहिँ केही व्यक्तिहरू चाहिँ प्रभुमा भएका व्यक्तिहरू पनि छन्, त्यो प्लान अर्गनाइज गर्नेहरू, ताकि प्रभु हिँड्नु भएको ठाउँ, जन्मिनु भएको ठाउँ, बोल्नु भएको ठाउँ, अचम्मको कुराहरू गर्नुभएको ठाउँ चाहिँ यिनीहरूले पनि प्रत्यक्ष रूपमा देख्न सकोस्। प्रभुलाई महिमा भएको होस्। जुनसुकै उद्देश्य भए पनि त्यो भूमिलाई चाहिँ प्रभुले चुन्नु भएको छ। त्यही भएर त्यो भूमिको लागि प्रार्थना गरौँ। यो देश करिब 1960sतिर चाहिँ रिफर्म भएको थियो। पहिला उनीहरूलाई के गरेको थियो? दबाएर पठाएको थियो, कति रेफ्युजीहरूमा गएको थियो। ब्याक टु फेरि यिनीहरूलाई चाहिँ त्यो देशमा परिणत गरिदिएको छ। प्रभुलाई महिमा भएको होस्। तपाईँलाई थाहा छ जब इजरायललाई ह्यान्डओभर गरिएको थियो नि, यो ठाउँ बन्जरै बन्जर थियो, अनि चारैतिर चाहिँ दुश्मनहरू, शत्रुहरू, सबै मुस्लिम नेसन्सहरू छन्। बिचमा चाहिँ त्यही एउटा मात्रै यहुदीहरूको देश। भजन सङ्ग्रह 91 भन्दछ, शत्रुहरूको माझमा म तिम्रो लागि भोज तयार गर्नेछु। आमेन। त्यो परमेश्वरले चुनिएको जाति। प्रार्थना चाहिँ निरन्तर गर्नुहोला है। त्यो देशमा शान्ति हुनु भनेको विश्वको एउटा कुनामा शान्ति हुनु। त्यो विश्वमा तपाईँ र म पनि बस्छौँ। हामी क्रिस्चियनहरू चाहिँ यी पर्वहरू, विधिहरूलाई ख्रीष्टमा चाहिँ ख्रीष्टले पुरा गरिसक्नु भएको छ भने हामी विश्वास गर्छौँ। किनकि यी पर्वहरूले येशूको पुरा गर्नुभएको भुक्तानी फिरौती, He paid it once and for all. There is no second sacrifice. परमेश्वरलाई फेरि अब बलिदानको लागि म कसलाई पठाउँ, माइकललाई पठाउँ कि फलाना अर्को एन्जललाई पठाउँ कि फेरि येशूलाई नै पठाउँ भन्ने उहाँले कल्पना गरिराख्नु पर्दैन, रचना गरिराख्नु पर्दैन। It has been done. तर यहुदीहरूले यी कुरालाई चाहिँ अझै पनि विश्वासको साथ ग्रहण गर्न सकिरहेको छैन है। बाइबल दुई खण्डमा छ, पुरानो करार र नयाँ करार, 66वटा पुस्तकले बनेको छ। तर यहुदीहरूले पढ्ने बाइबलमा चाहिँ नयाँ करारका पान्नाहरू छैन। मत्ती, मर्कुस, लुका, कोरिन्थीको पुस्तकहरू हामी जुन पढ्छौँ, हिब्रूको, प्रकाशको पुस्तकहरू, त्यो चाहिँ त्यसमा गाभिएको छैन। प्रभुलाई महिमा भएको होस्।
धन्य तिनीहरू जसले देखेको छैन तैपनि विश्वास गर्छ। त्यो जातिमा पर्छौँ तपाईँ र म है। तपाईँ र म आराधना गर्छौँ, महिमा दिन्छौँ परमेश्वरलाई, त्यो परमेश्वरलाई जसलाई हामीले आँखाले देखेको छैन। धन्य तिनीहरू, ब्लेस्ड are those है। हामी चाहिँ आशिषित जातिहरू, जीवनको पुस्तकमा नाम लेखिएको जाति। आमेन। नसुत्नुहोस् है, प्रभु उचालिनु भएको होस्। हामी कलासी 2:16 र 17बाट सुरु गर्नेछौँ। यसकारण खान र पिउनमा वा पर्वको दिनमा वा औँसी वा साबाथ दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यो चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। तपाईँहरू बाहिर हिँड्नु भएको बेलामा कहिले आफ्नो छाया देख्नुभएको छ? स्पेसली फुटबल स्टेडियममा, सकर स्टेडियममा के हुन्छ, चारतिर लाइट हुन्छ है। त्यो पोस्टमा एकदमै तपाईँलाई थाहा छ, त्यति बेला प्लेयर्सहरूलाई अलिकति ध्यान दिएर हेर्नुहोस्, उनीहरूको छाया चारतिर गइरहेको हुन्छ। लाइट जताबाट आउँछ नि त्यसको प्रतिबिम्ब त्यतैतिर झल्किरहेको हुन्छ, रिफ्लेक्सन है, अनि स्याडो चाहिँ त्यहाँनिर बन्छ। तर कहिलेकाहीँ हामी दुई तिनवटा ब्राइट लाइटको बिचमा बस्यो भने हाम्रो छाया दायाँबाट पनि हुन्छ, बायाँबाट पनि हुन्छ, अगाडिबाट पनि, पछाडिबाट पनि हुन्छ। त्यो के को भन्दाखेरि त्यो जुन व्यक्तिमा ठोकिएको, त्यो वस्तुमा ठोकिएको छ नि, त्यसको चाहिँ छाया आएको। प्रभुलाई महिमा भएको होस्। हाम्रो ख्रीष्टलाई हेर्नको लागि हामीलाई कुनै पनि सेकेन्डरी पर्सनको अब जरुरत छैन। बुझ्नुभयो? हाम्रो ख्रीष्ट नै काफी छ परमेश्वरसँग डोराउनुको लागि। आमेन। प्रभुलाई फेरि महिमा भएको होस्। तपाईँहरू को को हिँड्दाखेरि सूर्यलाई हेरेर हिँड्नुहुन्छ? यस्तो आकाशतिर हिँड्नुहुन्छ? लड्छ है, आँखा उता परेर यता हिँड्न थाल्यो भने लड्छ नि त। तर जब त्यो सूर्यलाई हामी ढाड फर्काउँछौँ नि, के हुन्छ थाहा छ? तपाईँको आफ्नै शरीरको छाया चाहिँ कालो भुइँमा हुन्छ। So better face him. So you see your face brighten enough that people can see you clearly. है? आफ्नो अनुहार चाहिँ त्यो प्रकाशतिर राख्नुहोस् जसले चाहिँ तपाईँलाई प्रकाशमय बनाउँछ। अन्धकारमा कहिलेकाहीँ त्यो चन्द्रमाको यो जुनेली रात अथवा चाहिँ जुनेली रात बाहेक अरू अरू रातहरू हुन्छ नि, हल्का चन्द्रमा लागेको टाइम, त्यति बेला पनि छाया आइरहेको हुन्छ। प्रब्लम कति बेला हुन्छ भन्नु न, गाउँघरतिर टोइलेट जानेहरूलाई चाहिँ साह्रै प्रब्लम हुन्छ। त्यही छायाले अप्ठ्यारो बनाउँछ क्या, यसरी हेर्नुपर्ने हुन्छ सड्के पारेर। किन? आफ्नै छायाले पनि अन्धकार गरिरहेको हुन्छ। Because you turning against the light, not towards the light. हाम्रो जीवनलाई खुसी साथ कदम अगाडि बढाउनुको लागि चाहिँ ख्रीष्टमा हाम्रो मुहार सधैँ फर्किरहेको हुनुपर्छ। आमेन। प्रभुले सबैलाई सहायता गर्नुभएको होस्। 1 कोरिन्थी 5:8, यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। प्रभुलाई महिमा भएको होस्। यो रोटी को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। जीवनको रोटी को हुनुहुन्छ? Who is the bread of life? Jesus. है, प्रभुलाई महिमा भएको होस्। जसमा चाहिँ कुनै पनि पाप थिएन, जसमा चाहिँ कुनै पनि के अरे खमिर थिएन है, त्यो खमिर नभएको रोटीले चाहिँ हामीलाई तृप्त तुल्याउँछ, त्यसले चाहिँ हामीलाई शुद्ध तुल्याउँछ, तोडिएको जातिलाई चाहिँ जोडिदिन्छ। प्रभुलाई फेरि महिमा भएको होस्, because he is the bread of life. Hebrew 8:2, मानिसले होइन तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र स्थानमा उहाँ सेवक हुनुहुन्छ। आमेन। मानिसले खडा गरेको यरूशलेमको मन्दिर होस्, चाहे त्यति बेला भएको छाप्रावासको छाप्रा बनाएको होस्, ट्याबरनाकलको होस्, कुनै सोलोमनले बनाएको त्यो मन्दिर किन नहोस्, त्यो चाहिँ कसले बनाएको? परमेश्वर स्वयंले होइन। परमेश्वरले त आज्ञा दिनुभएको, परमेश्वरले चाहिँ हृदयमा राखिदिनु भएको पवित्र आत्माद्वारा, तर मानिसको हातले बनाएको, सिर्जना गरेको चिजहरू। तर यहाँ चाहिँ के भन्दैछ भने मानिसले होइन तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र वासस्थानमा उहाँ सेवक हुनुहुन्छ। प्रभुलाई महिमा भएको छ। He is seated on the right hand of our Father Abba. है, उहाँ चाहिँ दायाँ हात के भन्छ, दायाँपट्टि बस्नु भएको छ। मैले अस्ति नै भनिसकेँ, येशू प्रभु किन बस्नु भएको छ त स्वर्गमा, किन खडा हुनु भएन त? यो विषयमा हामीले अस्ति भनिसकेको छौँ है। Is the ultimate answer. तपाईँले त्यो खण्डको सायद युट्युबमा छ होला, सुन्न सक्नुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। हिब्रू 8:4-6 हामी फेरि पढ्नेछौँ।
यस पृथ्वीमा हुनुहुँदा त उहाँ पुजारी हुनुहुने नै थिएन, किनभने व्यवस्था बमोजिम भेटी चढाउने पुजारीहरू त छँदैछन्। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्छन्, किनकि मोशाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। प्रभुलाई महिमा भएको होस्। यो भर्स पढेर तपाईँलाई के याद आउँछ नयाँ करारको? पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। यसो कसलाई भनेको? मोजसलाई भनेको है। किनकि सबै चिज चाहिँ कसरी दिएर हस्तान्तरण गरेर पठाउनु भएको थियो परमेश्वरले? मोसालाई है। मोसा चाहिँ कहाँबाट आएको थियो? पर्वतबाट तल आएको थियो। त्यो चिज चाहिँ कहाँ कुन ठाउँबाट ल्याएको थियो भने माथिल्लो स्थानबाट लिएर आएको। याद गर्नुहोस् है, how Bible interprets Bible. पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। ख्रीष्ट येशूलाई कहाँ क्रुसमा टाँगिएको? भ्यालीमा हो? होइन नि है, पर्वतमा। पर्वतमा दिइएको कुरालाई परमेश्वरले पर्वतमै पुरा गरिदिनु भयो। आमेन।
Amen.
It doesn't misguide है। परमेश्वरलाई महिमा भएको होस्। जुन कुरा जुन ठाउँमा जुन खण्डमा दिइएको थियो त्यो मानिस जातिले गर्न नसकेको कारणले गर्दा जसलाई बेसीमा लिएर आएको थियो, ख्रीष्टले त्यही बेसीबाट फेरि बोकेर लगेर क्रुसमा डाँडामा लगेर पर्वतकै माथि लगेर चाहिँ उहाँले त्यो कुरालाई पुरा गरिदिनु भयो।
Amen.
Glory and honor to God. He is an ultimate sacrifice and he is ultimate God. That's all. By the way, साँच्चै नै वर्सिप टिमलाई एकचोटि फेरि ताली दिउँ। तपाईँलाई थाहा छ वर्सिप टिमलाई यहाँ हामीलाई प्रभुमा भनौँ न आराधना स्तुतिमा डोराउनुको लागि it takes about 40-45 minutes, at least 30 minutes है। आज सेवकाईमा 5 मिनटको खण्ड कसैको भागमा पऱ्यो भने पनि we don't really acknowledge that most of the time है। त्यो कुरा चाहिँ म तपाईँहरूलाई पनि रिमाइन्ड गराउन चाहन्छु। Please acknowledge that this is not responsibility, this is a moment that I could glorify him through what I have received it. है, परमेश्वरलाई महिमा गर्ने समय चाहिँ मलाई परमेश्वरले जुटाइदिनु भएको छ। 40 जनाको भिडमा पनि प्रभु तपाईँले चाहिँ मलाई छान्नु भएको छ आज तपाईँलाई महिमा गर्नको लागि। त्यसरी चाहिँ लिनु होला। Not because I know how to beat the guitar. म कसरी गाउन जान्छु, मलाई गिटार कसरी बजाउन आउँछ, मलाई किबोर्ड कसरी बजाउन आउँछ, who cares? Who cares? म के लुगा लगाएर आउँछु, who cares? च्यातिएको लुगाभित्र पनि परमेश्वर बास गर्नुहुन्छ। आमेन। किनकि परमप्रभुले चाहिँ हृदय हेर्नुहुन्छ। तपाईँले शरीरको बाहिर के लगाउनु भयो त्यो हेर्नुहुन्न। What chords you are playing, he doesn't care. He cares how your heart is beating for him. That's all. त्यति हृदयमा राखेर हामी अगाडि बढ्ने हो भने हामी परमप्रभुको लागि प्राण दिने परमेश्वरलाई चाहिँ हामी प्रेम गर्न थाल्छौँ। Because then we understand what he has done on the cross. है, यो what he has done on the cross भन्ने 365 दिनको 52वटा हप्तामा छ नि, किनभने 30वटा हप्ता त त्यही क्रुसको बारेमा मात्र मेसेज हुन्छ प्रायः चर्चमा। अनि कहिलेकाहीँ के लाग्छ भने ए एउटै बलिदान कतिचोटि है। तर when you understand it, you live with it. It's part of your life. It's your journey. You might forget to breathe, but you won't forget the one who created you. है, प्रभुलाई महिमा भएको होस्। हिब्रू 2:13, र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु, र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएको यी छोराछोरीहरू। तपाईँहरू सबैजनाको कति आमा बाउ बितेर गइसक्नुभयो होला, तर जो जति जन्मिनु भयो सबै आमा बाउबाटै जन्मिनु भयो। आमा बुवाको उपस्थितिमा जाँदाखेरि तपाईँहरूले जस्तो अब नेपालबाट तपाईँ यहाँबाट भुटान जानुभयो, नेपाल जानुभयो, इन्डिया जानुभयो भने त केही न केही गिफ्ट त लिएर जानुहुन्छ तपाईँले, होइन? भए पनि नभए पनि यहाँ जे काम गरे पनि त्यति बेला चाहिँ चिटिक्क भएर जान्छ क्या। विशेष केटीहरू के कपाल काट्ने, रङ लगाउने, होइन? नेपालबाट यहाँ आउँदा पनि बुझ्नुभयो, बुझिराख्नु भएको छ होइन? पलिस लाउने हो भने अझ त के नङमा पनि कति डिजाइन गरेर आएको हुन्छ होइन? त्यो एक दिन, त्यो 4-5 दिन, हप्ता 10 दिनपछि त उयो खुइलेर गइहाल्छ। तर हामी नेपाल जाँदाखेरि अथवा भुटान जाँदाखेरि, इन्डिया जाँदाखेरि, आफ्नो घर जाँदाखेरि अथवा यहीँ तपाईँको बुवा आमा हुनुहुन्छ भने तपाईँहरू कोठाभित्र जाँदाखेरि अथवा बुवालाई भेट्दाखेरि, आमालाई भेट्दाखेरि तपाईँ कतिचोटि गिफ्ट दिनुहुन्छ उहाँलाई भेट्नको लागि? फर्स्ट एकचोटि ल्याइदिएको मैले न्युजिल्यान्डबाट, तपाईँले यो ल्याइदिएको भनेर आज दिनुहुन्छ। अब भोलिपल्ट पनि बिहान भेट्दाखेरि ड्याडी मैले तपाईँलाई गिफ्ट दिनै बिर्सेछु, पख्नु, फेरि म एउटा टी सर्ट ल्याइदिन्छु, फेरि जुत्ता ल्याइदिन्छु भनेर तपाईँ दिएको दिए 15 दिन 30 दिनसम्म त गर्नुहुन्न नि।
एकचोटि दिनुहुन्छ प्रेमपूर्वक, हो। त्यसपछि के गर्नुहुन्छ भने you are used to it, है। तपाईँ परमेश्वरको छोरा छोरी हुनुभएको छ, है। वर्षेनी पछि बलिदान उहाँले खोज्नुहुन्न, तपाईँलाई सन्तान बनाएर चाहिँ उहाँले हृदयमा राख्नु भएको छ। It's not the gift that you take, it's your presence that you go in his presence, है। प्रभुको उपस्थितिमा जानु नै उहाँको लागि महिमाको भेटी हो, सबैभन्दा असल भेटी। कुनै कुनै क्रिस्चियनहरू कस्तो हुन्छ भन्दाखेरि टाइट्स र अफरिङ चाहिँ ब्याङ्कबाट गइरहेको हुन्छ क्या, चर्च चाहिँ आउनु भ्याएको हुँदैन। त्यो चाहिँ के भने पास्टरलाई चुप लगाएको क्या। आउनुहोस्, अब हामी छाप्रवासकोमा जाँदैछौँ। मेरो सानो मात्रै छ, यसमा धेरै लामो त छैन, म प्रयत्न गर्नेछु चाँडै सिद्धाउने। छाप्रवास हिब्रू 10:1-4 सम्म। किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। मैले अघि नै भने, तपाईँले कहिले जस्तो माइन्ड नगर्नु है बहिनी, तपाईँलाई बहिनी चाहिँ एयरपोर्टमा लिन जानुभयो, हस्बेन्ड आउनुभयो होइन, एयरपोर्टमा हिजो एकदम झिलिमिली भाइ पनि हो होइन, तर त्यत्रो भिडमा पनि श्रीमान र श्रीमतीको आँखा चाहिँ कहाँ हुन्छ भने मेरो मान्छे चाहिँ कति बेला बाहिर निस्किन्छ, मेरो मान्छे चाहिँ बाहिर कहाँनिर उभिरहेको हुन्छ है, फर्स्ट कुरा। अनि अगाडि गएर होइन, अब भाइले चाहिँ बहिनीलाई देखेछ, श्रीमानले श्रीमतीलाई यसो देखेर तिम्रो छाया कति राम्रो, Does it make sense? होइन, हाम्रो बहिनी त बुढा गएछ कि क्या हो है। किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। बुझ्नुभयो? यसकारण सालिन्दै, सालिन्दै मिन्स सालै पछि नित्य चढाउने त्यही किसिमको बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। बुझ्नुभयो? यसले सिद्ध पार्न सक्दैन, नत्र त बलि चढाउने काम रोकिने थिएन र। किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। बुझ्नुभयो? तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। सालिन्दा सालै पछि यी बलिहरू चाहिँ जुन चढाइन्थ्यो र चढाइरहेका छन्, यहुदीहरूले आज पनि गरिरहेका छन् मन्दिरको परिसरमा। जब बलि नै चढाउनु पर्दैन भने सधैँको लागि एक थुमा नै काफी छ जुन चढिसकेको छ। अब यो नित्य कर्म चाहिँ रोकिनु जरुरी छ, किनकि त्यसको कुनै अर्थ नै छैन, होइन? नित्य कर्म भनेको कर्मद्वारा चाहिँ धर्मी बन्ने हो नि त। यहाँ बलिदान दिँदैछ कसैको लागि, मैले चाहिँ काम मात्रै गर्दैछु होला बलिलाई लानुको लागि। मैले बलिदान दिएँ, मेरो बलिदान भएको होइन नि त। मैले कुनै चिज किनेर लगेर चाहिँ बलि दिँदैछु हो, कसैलाई मेरो सब्सटिच्युटमा लाँदैछु। But that is also not perfect. रोमीको पुस्तकले के भन्छ? संसारमा धर्मी कोही पनि छैन रे, धर्मी कोही पनि छैन रे। Why is in New Testament? धार्मिकता त पुरानो करारमै आइसकेको थियो त। But sorry to say, त्यही कुलमा जसलाई परमेश्वरले छान्नुभयो त्यही कुलबाट येशू प्रभुको जन्म भयो र त्यो बलिदानलाई पुरा गर्नको लागि उहाँ आफै आउनुभयो। Because this is not accomplished yet. मैले चाहिँ त्यो कुरालाई पुरा गर्नुपर्छ। बुझ्नुभयो? त्यही भएर अब बलि चढाउनलाई ट्याबरनाकल र टेन्ट, मन्दिर र छाप्रो बनाउनु होइन, तर हामी ख्रीष्टको नजिक हुनु चाहिँ जरुरी छ। उनीहरूलाई जब यो देश दिएको थियो नि, उनीहरूले के गर्यो भन्दाखेरि उनीहरू छरपष्ट भएर बसेको थियो। अनि संसारको बलियो राष्ट्रहरूले चाहिँ उनीहरूलाई जब भेला गरिदियो, त्यो ठाउँमा राखिदियो, उनीहरूले त्यो देशको नक्सा नै परिवर्तन गरिदियो। तपाईँलाई थाहा छ आज कति बल शक्तिशाली छ Israel? By the way, recent news, तपाईँको न्युजहरू पढ्नेहरू त कति हुनुहुन्छ तपाईँहरू होइन? रिसेन्ट न्युजमा के भनेको छ थाहा छ इजरायलले? अब युके भनेको हाम्रो देशको राजा है, इङ्ल्यान्ड त यो देशको राजा हो नि त, राजा बस्ने देश हो। तपाईँहरू कतिलाई थाहा छ थाहा छैन? न्युजिल्यान्डको राजा चाहिँ इङ्ल्यान्डमा बस्छ है। अनि त्यो देशलाई चाहिँ इजरायलले अस्ति के भनिदियो भन्दाखेरि अब तिमीहरूको सेक्युरिटी चाहिँ हामी दिँदैनौँ, they are the process. England चाहिँ डराइरहेको छ।
हामीलाई इङ्ल्यान्ड कति शक्तिशाली लाग्छ, पैसा हेर्नुहोस् न कति छ। नेपाली इङ्ल्यान्डको $1 कति हुन्छ? नेपालमा त 200 कति चाहन्छु हुन्छ होला है, न्युजिल्यान्डको 80 83 कति मात्रै हुन्छ। भन्दाखेरि त्यो पैसाले पनि भन्छ कि त्यो देश कति विकसित र दबदबा भएको देश होइन, कति पावरफुल छ इकोनोमिकली। त्यो देशलाई पनि समवे सेक्युरिटी चाहिँ इजरायलले दिइरहेको रहेछ। यत्रो सानो देशले। परमेश्वरलाई महिमा भएको होस्। शत्रुहरूको बिचमा भोज तयार गर्ने परमेश्वर जब तपाईँ र मेरो पक्षमा हुन्छ नि, हामी अरूलाई पनि सुरक्षा दिन सक्छौँ, किनकि हामीलाई सुरक्षा दिनुहुने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभु उचालिनु भएको होस्। त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई यो देशमा ल्याउनु भएको छ। हामी चाहिँ प्रकाशमय हुनुपर्छ। हामी ज्योतिको सन्तान हो, ज्योति भएर जिउनुपर्छ है। तपाईँ र प्रभु पाएपछि धेरै मान्छे लड्छन्, विभिन्न कुराहरू भएको हुन्छ। म मेरै जीवनमा कैयौँचोटि लडेँ, तर उठाउने सामर्थ्य परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति सधैँ तयार हुनुहुन्छ। बस हाम्रो हृदय तयार हुनु पर्यो, उहाँतिर फर्किनु पर्यो। जो कोही सूर्यतिर फर्किन्छ नि, ऊ बिना प्रकाश बस्नै सक्दैन, उसलाई लाइटले हिट गर्छ गर्छ। त्यही भएर म तपाईँलाई भन्छु, जुन परमेश्वरले तपाईँलाई रोज्नु भएको छ नि, हाम्रो शरीर अहिले एउटा भर्स ल्याएको थियो रुबिनाले कि कसले, हाम्रो शरीर मन्दिर हो, let's respect it होइन। यसलाई स्मोकिङ गर्ने, ड्रिङ्किङ गर्ने होइन, जानु नहुने ठाउँमा जाने, जानु नहुने मान्छेसँग सम्बन्ध राख्ने, परमेश्वरलाई अनादर गर्नु। त्यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि मलाई तपाईँसँग चाहिँ डर लाग्दैन। त्यस्तो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ म I don't know whom I am speaking, त्यस्तो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूको अगाडि चाहिँ भलादमी हुन्छ है, तर परमेश्वरको अगाडि चाहिँ कुभलो भइरहेको, भलादमी भइरहेको हुँदैन। What it mean by you disrespecting the Almighty? तर मान्छेहरूलाई जसले चाहिँ तिम्रो शरीरलाई मात्र नाच्न सक्छ नि, उसँग चाहिँ डराइरहेको छ, तर जसले शरीर र आत्मालाई नाच्न सक्छ नि, प्राणलाई नाच्न सक्छ नि, उसँग चाहिँ डराएको छैन। रिकरेक्ट इट, समय हुँदा नै है। प्रभुको लागि चाहिँ हाम्रो शरीर साँच्चै नै मन्दिर बन्न सकेको होस्। जुन मन्दिरमा उहाँ बास गर्नुहुन्छ नि, इजरायललाई जस्तै शत्रुहरूको माझमा पनि उहाँले भोज तयार गरिदिनुहुन्छ। आमेन। बाई the way, जब जिउजहरूलाई यो राष्ट्र दिइएको थियो, तिनीहरूले चाहिँ अब त्यो बलिदानहरू दिँदैन। उनीहरूले चाहिँ अहिले के गर्नु थालेको छ भन्दाखेरि बलिदानको सट्टामा प्रार्थना गर्छ र सब्सटिट्युटमा उनीहरूले गरिबहरूलाई, दिनदुखीहरूलाई चाहिँ दान दक्षिणा दिने काम गर्छ। उनीहरू आफैले पनि पहिला जस्तो त्यो एनिमल सेक्रिफाइस ह्युज नम्बर्समा गर्दैन। त्यो कुरा तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। पालमा चाहिँ के थियो? ट्याबरनाकल र पालमा, टेन्टमा चाहिँ के थियो? परमेश्वरको उपस्थिति थियो। मोसा के गर्न जान्थ्यो? परमेश्वरसँग रुबरु गर्न जान्थ्यो, परमेश्वरसँग सल्लाह लिन जान्थ्यो। प्रभु म के गरौँ अब? तपाईँले भन्नुभएको जातिलाई डोराउनुको लागि म के गरौँ? उनीहरूलाई पानी चाहियो म के गरौँ? उनीहरूलाई रोटी चाहियो म के गरौँ? होइन, उनीहरूलाई सुरक्षा चाहियो के गरौँ? उनीहरूलाई सर्पले टोक्यो म के गरौँ? हरेक समयमा चाहिँ ऊ कसको उपस्थितिमा जान्थ्यो? परमेश्वरको उपस्थितिमा जान्थ्यो। तपाईँलाई थाहा छ त्यो टेन्ट कहाँ थियो? जब यस के भन्छ परमेश्वरलाई भेटेर मोसा पर्वतबाट तल आएको थियो नि, त्यति बेला चाहिँ मानिसहरू नाचगान गरिरहेको हुन्छ, एउटा चिज बनाएर, के को सुनको बाछो बनाएर है, नाचिरहेको हुन्छ होइन। परमेश्वरलाई महिमा भएको जुन छाप्रोबासमा उनीहरूले छाप्रो बनायो नि परमेश्वरको लागि, त्यो चाहिँ मानिसहरूको बस्तीमा होइन, मानिसहरूको बस्तीको बाहिर गएर बनायो। बाइबल राम्रोसित हेर्नुहोस् है, त्यो चाहिँ मानिसहरू बस्ने ठाउँबाट बाहिर थियो। ख्रीष्ट येशूलाई यरूशलेम सहरभित्र मारेको कि सहरबाट बाहिर? तिम्रो भिडलाई नछोइकन नै म तिमीलाई स्वतन्त्र गर्न सक्छु भनेर परमेश्वर सामर्थ्य हुनुहुन्छ। He doesn't need help. He is the helper. Amen? He doesn't need help. He is the helper. 1 कोरिन्थी 3:16 र 17। By the way, मैले अस्ति पनि भनेको थिएँ है, छाप्रो र मन्दिर बनाउने हो भने तपाईँहरू को कोलाई थाहा छ कि हाम्रो यो चाहिँ परमेश्वरको मन्दिर हो भनेर? वेल, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। परमेश्वरलाई महिमा भएको होस्। तिमीहरू नै त्यो मन्दिर हो, त्यसलाई अपवित्र र के भन्छ बिटुलो पार्ने चाहिँ प्रयत्न नगर्नुहोस्। मैले अघि नै भने नि, न पिउनुबाट, न खानुबाट, न हिँड्नुबाट, न बोल्नुबाट परमेश्वरलाई चाहिँ यो शरीरबाट महिमा दिनुहोस्। हरेक कुराले, हरेक समय है प्रयत्न गर्नुहोस्। यो चाहिँ परमेश्वरको मन्दिर हो। मन्दिरभित्र चाहिँ को बस्नुहुन्छ अरे? परमेश्वर हो। यो मन्दिर भयो, म एउटा इक्जाम्पल दिन्छु फेरि। यो मन्दिर भयो, यो मन्दिरभित्र चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मैले यहाँ मन्दिर बनाइदिएँ, अब परमेश्वर कहाँ हुनुहुन्छ? यहाँ मैले मन्दिर बनाइदिएँ, अब चाहिँ कहाँ हुनुहुन्छ? हजुर, मैले परमेश्वरलाई चाहिँ कहाँ राखेँ? बाहिर राखेँ। Now this body can do anything. A lot of religion is like that. Lord, hello, how are you? I just need some of the things. मलाई यो पुऱ्याइदिनु न, मेरो भाकल यो। Okay, now I can do anything because this is not the temple. That's the temple. प्रभुलाई महिमा भएको होस्। पवित्र धर्मशास्त्रले चाहिँ के भन्छ? हामी चाहिँ मन्दिर हौँ, हामी चाहिँ पापबाट अलग बस्नुपर्ने। बुझ्नुभयो? That's not the spot where you go. You are the temple of the God. है, परमेश्वरलाई महिमा भएको होस्। लेवी 9:7, मोसाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमेश्वर परमप्रभुले आज्ञा गर्नुभयो भए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। है, यो चाहिँ मोसाले कसलाई भनेको? हारूनलाई भनेको। किनकि सबै आज्ञाहरू मोसाले पाएको थियो नि। उसले के गर्दैछ? सबैलाई बाँड्दैछ जिम्मेवारीहरू। है, अनि हारून चाहिँ को थियो? प्रधान पुजारी, मुख्य पुजारी थियो नि त त्यति बेलाको। वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। यो प्रसङ्गलाई एकदम ध्यान दिनु होला है। हेर्नुहोस् है, जुन बेलामा मोसाले त्यो बलिदान दिने प्रथा हारूनलाई दिएको थियो र हारूनले त्यसलाई निरन्तरता दिएको थियो, त्यो बलिदानहरू चाहिँ कहाँ दिएको थियो? मन्दिरको बाहिर दिएको थियो। अनि त्यो काटिसकेपछि, मारिसकेपछि त्यसको रगत चाहिँ कहाँ दिनु पर्थ्यो भन्दाखेरि महापवित्र स्थानमा। त्यति बेलामा हारून आफैले अथवा के भन्छ प्रधान पुजारीले पनि आफ्नो बलिदान लिएर जानु पर्थ्यो त्यो पर्दाभित्र गएर। है, पवित्र स्थान, महापवित्र स्थान, बुझ्नुभयो? There is a gap in between. त्यो महापवित्र स्थानमा चाहिँ सालको कतिचोटि मात्र जान्छ? एकचोटि मात्रै। यो मैले केही हप्ता अगाडि भर्स लिएर आएको थिएँ है। अब हामी यसमा हेरौँ है त। 1 यूहन्ना 2:2, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारका पापको निम्ति पनि। आमेन। हाम्रो निम्ति मात्र होइन भनेर यहाँ यूहन्नाको पुस्तकले लेखिएको छ। यहुदीहरूको लागि मात्र होइन, अन्य जातिहरूको लागि पनि। सबै भन्नाले को पनि पर्यो? यहुदीहरू पनि पर्यो। It includes Jews as well. है, सबैको लागि चाहिँ मैले अघि नै भने नि, पुरानो करारमा दिएको बलिदानले शुद्ध हुने भएको भए येशू प्रभुलाई आउनै पर्दैन थियो है। तरै पनि बाइबलमा एउटा खण्डमा चाहिँ सबै पापहरूबाट तिमीले चाहिँ उद्धार पाएको छ भनेको छ, तर त्यो प्रथालाई चाहिँ निरन्तरता देऊ भनेको छ, मेरो जाति हो भने। र तिम्रो पुस्तालाई पनि सिकाउनु, अनि त्यो देशमा बस्न आउने तपाईँ र म जस्तो इमिग्रेन्ट, न्युजिल्यान्डको लागि हामी इमिग्रेन्ट हो। तपाईँ जतिसुकै स्ल्याङमा इङ्ग्लिस बोल्नुहोस्, तपाईँलाई एसियन नै भन्छ, ढाकेर आउनु पर्दैन है। तपाईँ जतिसुकै ठुलो मान्छे बन्नुहोस्, तपाईँ ब्राउन नै ब्राउन हो, के गर्ने? I'm sorry है, ब्राउन नै हो, के गर्ने? गोरा त हुनै सक्दैन होइन, because परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको छ। तर प्रभुलाई महिमा भएको होस्, रङलाई वास्ता नगर्ने परमप्रभुले चाहिँ सबैको निम्ति पराबेरी गरिदिनु भयो। प्रस्थान 33:3, मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे, तिनले त्यसलाई भेट हुने पाल भन्थे। आमेन। यो भेट हुने पाल भनेको चाहिँ कोसँग भेट हुने? परमेश्वरसँग भेट हुने। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। भेट्नको लागि बाहिर गयो, बाहिर दिएको बलि भित्र आयो मन्दिरको है। Let's keep connecting the verse. हामी मानिसहरू बस्ने बस्तीबाट टाढा बाहिर है पाल बनाएको थियो। यूहन्ना 19:17, उहाँ आफ्नो क्रुस आफै बोकेर खपरे भनिने ठाउँमा जानुभयो।
जसलाई हिब्रूमा गलगथा भनिन्छ। यो गलगथाको बारेमा पनि हामीले भनिसकेको छ है, why it is Golgotha. Bible doesn't explain clearly. तर दाउदले जब त्यो टाउको लिएर आएको थियो, त्यो टाउको चाहिँ कहाँ लिएर आएको थियो? यरूशलेममा लिएर आएको थियो। टाउको भनेको के हो? खप्पर है, खप्पर हो। खप्पर राखेको डाँडा भएको कारणले गर्दा। अनि त्यो ठाउँको नाम अर्को के हो रे? खप्परे भन्ने ठाउँको नाम गलगथा, because it's गाथको गोलायथ भएको कारणले गर्दा त्यो ठाउँको नाम गोलगथा। बुझ्नुभयो? You check Bible है, Bible interprets Bible very clearly. यति तपाईँ, मैले त्यही भएर भन्छु, बाइबल चाहिँ निरन्तर पढ्नुहोस्। यस्ता वाचकहरू छ नि, यस्ता पास्टरहरू भनेको कौडीको भाउमा आउँछ संसारमा, तर जुन वचन छ नि त्यो चाहिँ आज भोलि पर्सि सदाको लागि सदा जसले चाहिँ तपाईँलाई सधैँ हरियाली बनाएर राख्नुहुन्छ है। त्यो परमेश्वरको वचनमा चाहिँ जहिले नै गौर हेर्नुहोस्, युट्युबमा हेर्नुहोस् फलानु ढिस्कानुको वचन यताउता, तर back to the Bible, what it says है। म फेरि पनि भन्दछु, गुलामी गर्ने हो भने क्रिस्टको गर्नुहोस्, पास्टर र अगुवाको होइन है, किनकि उहाँमा चाहिँ स्वतन्त्रता छ है। यहाँ बोल्ने जस्तो मान्छे त आउँछन् जान्छन्, भोलि यो मान्छेको चरित्र कस्तो हुन्छ पनि तपाईँलाई थाहा छैन, तर उहाँको चरित्र चाहिँ विचित्रको छ, शुद्ध सफा, तपाईँलाई पनि सफा तुल्याउन सक्ने। उहाँलाई चाहिँ पछ्याइराख्नुहोस्। ज्योतिलाई पछ्याउने मान्छे चाहिँ कहिले अँध्यारो हुँदैन है। नाकको पाल हुनेलाई विश्वास गर्ने होइन, तर नाकको पाल बनाउनु हुनेलाई चाहिँ विश्वास गर्नुहोस्। उहाँले चाहिँ तपाईँलाई ठाउँसम्म पुऱ्याउँछ। आमेन। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भन्ने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगेर उहाँसँग अरू दुईजनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कोलाई अर्कोपट्टि, अनि माझमा चाहिँ येशू। प्रभुलाई महिमा भएको होस्। मैले अघि नै तपाईँलाई भने नि, अघि नैको वचनमा के भनेको छ? परमेश्वरलाई भेट्नको लागि कहाँ जान्थ्यो उनीहरू चाहिँ? बस्तीबाट बाहिर जान्थ्यो हो। ख्रीष्ट येशूलाई बस्तीबाट कहाँ लगिएको छ? बाहिर लगिएको छ। कसरी हेर्नुहोस्, and he bearing his cross went into a place, कि went out to a place है। प्रभुलाई महिमा भएको छ। Called the place of skull, खप्परे है, which is called in Hebrew Golgotha. प्रभुलाई महिमा भएको छ। उहाँ चाहिँ बाहिर लगिएको थियो ताकि बाहिर भएका जातिहरू चाहिँ भित्रिन सकोस्। आमेन। बाहिरका जातिहरू चाहिँ भित्रिन सकोस्। हामी चाहिँ भित्रिएको जाति। जब तपाईँ र म के भन्छ स्वर्गमा पुग्छौँ नि, मलाई लाग्छ म बिहान बिहान प्रार्थना गर्दा कहिले के प्रार्थना गर्छु गर्छु गर्छु, अनि त्यो पर्दा स्वाट्ट आँखा नखोलिकन पर्दा खोल्छु क्या, कहिले काहीँ त एकदम उज्यालो भइसकेको हुन्छ, त्यो हेर्नै सकिँदैन एकछिनसम्म। हामी पनि प्रभुको आलो रगत लागेको मान्छे जब त्यो के भन्छ स्वर्गको ढोकामा पुग्छौँ नि, त्यो स्वर्गदूतहरूले हामीलाई देख्न सक्दैन होला। एकदम तिरमिर परेको ज्योतिको सन्तान, किनकि जब रेडियमले रेडियमलाई घोट्छ नि त्यो त्यत्तिकै प्रकाशमय हुन्छ है। एउटा नेपालमा खोलातिर सेतो ढुङ्गा पाउँछ नि, ट्याक्क ट्याक्क गर्दाखेरि सेतो हुन्छ है। एउटा चाहिँ घडी, मैले अस्ति नै पनि भनेको थिएँ, घडीमा पुरानो घडीहरूमा रेडियम राखिदिएको हुन्छ, तपाईँले हातले यसो छोपेर यसो हेर्नु भने भित्र उज्यालो भइरहेको छ। It's not because the radium has a energy, it's because it adopts the energy. उसले चाहिँ के गर्छ, बाहिरको सूर्यको किरणलाई चाहिँ उसले एडप्ट गरेर राखेको हुन्छ, अनि बढी टाइमसम्म त्यो चम्किलो भइरहेको छ। परमेश्वरको उज्यालोको नजिक बसिराख्नुहोस्, तपाईँ त्यसरी नै उज्यालो भइरहेको छ। तपाईँ अँध्यारोमा हिँड्दा पनि तपाईँ ज्योतिको सन्तान भएर हिँड्नुहुन्छ। एउटाले भन्थ्यो मलाई सुसमाचार चाहिँ क्लबमा गएर सुनाउनु मनपर्छ, म सबैलाई भन्दिनँ, पछि त क्लब इन भएर आउँछ फेरि है। त्यो सबैको कप अफ टी होइन, तर जसलाई त्यो वरदान दिएको छ उसलाई त परमेश्वरले चलाउनुहुन्छ नि। त्यही भएर आफ्नो वरदानलाई चाहिँ पक्रिनु होला है। संसारमा धेरै हराइरहेको मान्छे छ। मेरो जीवनमा यति भयो पुगिहाल्यो, उसको जीवनमा यति भयो पुगिहाल्यो, त्यतिमा निर्भर नहुनु। आज संसारलाई प्रभु येशूको जरुरत छ है। अघि मात्रै मैले मुवासँग कुरा गर्दै थिएँ, 52,000 जना नाइजेरियामा मारिसकेको छ क्रिस्चियनहरू, 52,000 जना। तपाईँहरू मेरो एउटा पनि परिवार पर्दैन, तर ख्रिस्टको चाहिँ ठुलो समूह नासिएको छ है। अनि सुडानमा सुरु भएको छ। रिसेन्टली म मिसन आउटरिच भन्ने न्युजिल्यान्ड मिसन आउटरिचमा म आबद्ध छु एउटा ग्रुपमा, जसले चाहिँ मिसनरीहरूलाई सहायता पठाउँछ। कहिलेकाहीँ यस्तो यस्तो न्युज आउँछ कि त्यो साँच्चीकै भएको, अनि साह्रै दुःख लाग्छ।
दुःख चाहिँ दुईटा कुराले लाग्छ। एउटा, प्रभु यिनीहरूलाई मैले केही पनि गर्न सकिनँ। अर्को चाहिँ दुःख, प्रभु म केही त गरिरहेको छैन। दुईटा चाहिँ मलाई फिल हुन्छ जहिले पनि, यिनीहरूको लागि मैले केही गर्न सकेको छैन। दोस्रो चाहिँ प्रभु यो देशमा आएँ के गरेको छैन, जान्छु 2 दिन प्रिच गर्छु, घर जान्छु, त्यही प्रार्थना गर्छु, बाइबल पढ्छु, मण्डलीको मान्छेहरूसँग कुरा गर्छु। Second, what's next? धेरै मान्छे मरिरहेको छ। आफ्नो परिवारलाई सुसमाचार सुनाउनुहोस्, धेरै टाढा पनि जानु पर्दैन। आफूसँग पढ्नेलाई, आफूसँग काम गर्नेलाई, होइन, आफ्नो नाम पनि राख्दैन के, my name is Brown missionary. प्रभु उचालिनु भएको होस्। उहाँ चाहिँ बाहिर जानुभयो ताकि हामी चाहिँ भित्रिन सकौँ। आउनुहोस् मत्ती 27:45 र 46 हेरौँ। मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलो इलो लामा सबखतनी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? है, यो एउटा एकदम मार्मिक अवस्था। तपाईँलाई थाहा छ येशू प्रभुलाई क्रुसमा टाँगेदेखि मर्नसम्मको लागि कति टाइम लाग्यो? मानिसको नम्बरलाई कुन नम्बर भन्छ? नम्बर 6 है, imperfectness, mankind, that is all paid off in that 6 hour. बुझ्नुभयो? 6 घन्टामा चाहिँ, करिब 6 घन्टामा चाहिँ उहाँ मर्नुभयो। One of the shortest time पनि हो। किन भन्दाखेरि त्यो जुन अपराधीहरू दुईजना टाँगेको थिएन, उनीहरू मरेको थिएन नि, याद गर्नुभयो? तर येशू प्रभु चाहिँ आफ्नो प्राण त्यागिसक्नु भएको थियो, किनकि लिने र दिने चाहिँ उहाँसँग अधिकार छ। उहाँले चाहिँ के भन्नुभयो? पिता, म मेरो आत्मा सुम्पदछु तपाईँलाई। It is finished. प्रभुलाई महिमा भएको होस्। यो तपाईँले घरमा गएर क्यालकुलेट गर्न सक्नुहुन्छ। You can search Google, Bing, whatever you do, ChatGPT, जेसुकै तपाईँ चेक गर्नुहोस् होइन, कति घन्टा उहाँलाई मर्नुको लागि लाग्यो भनेर। यो विशेष चाख लाग्ने कुरा म यसमा लिन खोजेको होइन, तर 6 घन्टा चाहिँ करिब उहाँलाई लाग्यो। Wow, why not 7 hours? Why not perfection? I died for imperfect people, as imperfect person, so the imperfect can be perfect in me. Amen. Levi 16:15-17 सम्म। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। अब यो म अलिकति पिक्चर तपाईँलाई भनिदिन्छु, यो कस्तो हुन्छ भन्दाखेरि यो ट्याबरनाकलको मेन इन्ट्रान्स त्यहाँबाट आउने भयो, तपाईँहरू मेन मन्दिरको परिसरभित्र आउनुभयो। मन्दिरको परिसरभित्र आइसकेपछि यो चाहिँ तपाईँको जुन ठाउँमा पाप बलि चढाएको थियो मन्दिरको परिसरभित्र, त्यहाँभित्र आइसकेपछि त्यो रगत चाहिँ कहाँसम्म लानुपर्छ भन्दाखेरि जुन महापवित्र स्थान छ नि, त्यो पर्दा खोलेर चाहिँ त्यहाँभित्र लगेर वेदीमा चढाउनुपर्छ। कृपा आसनमा गएर चाहिँ मर्सी सिटको सामुन्ने चाहिँ त्यसले छर्कोस्। यसरी इजरायलीहरूका अशुद्ध अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बीचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारुन प्रायश्चित गर्नलाई उहाँ महापवित्र स्थानमा बस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलको जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। So there is another space that के भन्छ, Aaron need to go enter. बुझ्नुभयो? भित्र गएर चाहिँ त्यो रगतलाई चढाउनु पर्ने, उसको आफ्नै ज्याला पनि तिर्नुपर्ने, उसले भरपाई पनि तिर्नुपर्ने है। यो चाहिँ सालिन्दा भन्ने कुरा भयो। क्रिस्टलाई क्रुसमा टाँग्दाखेरि के भएको थियो? पर्दा टुप्पादेखि च्यातिएको थियो है। जुन रगतलाई बाहिर मारेर भित्र पवित्र स्थानमा लानुपर्ने थियो नि, जुन हारुनले गर्दैछ मोसाले दिएको व्यवस्था अनुसार, याद गर्नुभयो कसरी यो एकदम कोलाबोरेट हुन्छ क्रिस्टको त्यो मृत्यु र पर्दा च्याताइमा, थाहा छ? Let's click it. क्रिस्टले जब क्रुसमा बाहिर बलिदान दिनुभयो नि, त्यो बाहिर बलिदान दिएको पर्दा च्यात्नेको अर्थ चाहिँ के भन्दा त्यो बलिदानको चाहिँ सधैँको निम्ति मलाई पर्याप्त भयो, अब पर्दै चाहिँदैन, because the things has been accomplished. बुझ्नुभयो? It is accomplished. जुन महापवित्र स्थानमा जानको लागि वर्षमा एकचोटि मात्रै जानको लागि तिमीले सबै बलिदानहरू लिएर जानु पर्थ्यो र पर्दा लगाएर तिमी जुन ठाउँमा आउनु पर्थ्यो त्यो पर्दालाई नै च्यातिदिएको छ, किनकि अबदेखि पर्दाको जरुरत नै छैन। टुप्पादेखि च्यात्ने म हो, किनकि टुप्पामा चाहिँ म बस्छु। माथिबाट तलसम्म च्यात्ने चाहिँ म हो, किनकि माथिको परमेश्वर चाहिँ म हो। पर्दा तलबाट माथि च्यातिएको होइन, माथिबाट तल च्यातिएको। It is finished. I am pleased with this blood and I don't need any more. The sacrifice is ultimate sacrifice. त्यो प्रथा जुनको लागि मैले यो निरन्तरता दिइरहेको थियो, यो चाहिँ ख्रीष्टको रगतले चाहिँ पुरा गरिदिएको छ। बुझिराख्नु भएको छ के? प्रभुलाई महिमा भएको होस्। He is the ultimate sacrifice. है, हिब्रू 9:11-12 हामी हेर्नेछौँ। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनाएको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन। मैले अघि नै भनेको थिएँ नि, यस सृष्टिको अङ्ग होइन। यहाँको कुनै ढुङ्गा मुढा ल्याएर चाहिँ मन्दिर बनाएको थिएन, सुनहरू कुनै पनि हिरा पन्ना जवाहरातहरू ल्याएर बनाएको होइन है। उहाँ चाहिँ स्वयं स्वर्गबाट आउनुभएको, त्यो चाहिँ छाया मात्र थियो भन्ने कुरा चाहिँ अहिले व्याख्या गरेको छ। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नो रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। प्रभुलाई महिमा भएको होस्। यो वचन चाहिँ मैले अघि भनेको वचनबाट पुरा हुन्छ। क्रुसमा उहाँले जब सेक्रिफाई गर्नुभयो नि, त्यति बेला चाहिँ पर्दा के भएको थियो? च्यातिएको थियो। Because lot of people are confuse here. कसरी क्रिस्ट चाहिँ त्यहाँ महापवित्र स्थानमा पुग्नुभयो भन्दाखेरि उहाँको बलिदान चाहिँ महापवित्र स्थानमा छिरेको थियो। त्यो च्यातेर चाहिँ त्यो चिजलाई ग्रहण गर्नुभएको थियो। It has been soaked inside. है, बोका र साँडेहरूको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने, 14 नम्बरको, ख्रीष्टको रगतले त झन् अझ बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। Are we doing? जीवित परमेश्वरको सेवा गर्नको लागि जुन बलिदान दिएको छ नि, उहाँको सेवा गर्नको लागि। त्यही भएर म तपाईँहरूलाई भन्छु, चाहे समयले हुन्छ, सबै चाहे तपाईँको आम्दानीले हुन्छ, तपाईँले जे गर्नुहुन्छ सबै थोकबाट चाहिँ परमप्रभुलाई आदर र महिमा दिनुहोस्। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नो रगतद्वारा अनन्त उद्धार प्राप्त गरी दिएर सधैँको निम्ति एकैपटक महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। त्यसपछि बोका र साँडेहरूको रगत र कोरेलीको खरान अशुद्ध मानिसहरूलाई छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। यो के हो, के भनेको यो पहिलो करारको भनेको? मैले अघि नै भने नि है, Bible is made of two testament, Old Testament and New Testament. तपाईँहरू को कोले घरमा दुई जोर लुगा छ, एउटा चाहिँ पुरानो एउटा चाहिँ नयाँ, होइन? अथवा चाहिँ एउटै मात्र जोर लुगा छ भने, जस्तो भनौँ न, मैले मेरो छोरालाई एउटा जुत्ता लिएर आऊ भनेर भन्यो भने, ए मेरो त्यो पुरानो जुत्ता लिएर आऊ त भनेर भन्छु कि म जुत्ता लिएर आऊ भन्छु? एउटै मात्र जुत्ता छ मसँग। हजुर, त्यो अलिकति कुच्चेको सुच्चेको त्यो मैलो जुत्ता एउटा लिएर आऊ त भन्छु कि म जुत्ता मात्र लिएर आऊ भन्छु नि। तर मैले नयाँ पनि जुत्ता किनेर ल्याएको छु र त्यो जुत्ता त्यहीँ राखिदिएको छु भने अब मैले भन्दा आइडेन्टिफाईलाई चाहिँ के गर्नुपर्छ, त्यसको आइडेन्टिटी दिनुपर्ने हुन्छ। मलाई त्यो पुरानो जुत्ता ल्याऊ त अथवा चाहिँ मलाई नयाँ जुत्ता ल्याऊ त। बुझ्नुभयो? पहिलो करार भनेको चाहिँ पुरानो करार है। त्यो पहिलो भयो because there is some other numbers coming up है। त्यो पुरानो भयो कारण किन भन्दाखेरि नयाँ चिज चाहिँ रहेछ त्यहाँ कि। So if there is new, it should be something. किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएको अपराधहरूद्वारा उद्धार पाइन्छ। पुरानो करारमा भएको सबै अपराधद्वारा चाहिँ तपाईँ र मैले छुटकारा पाउँछौँ। त्यो व्यवस्थाले जुन तपाईँ र मलाई अपराधी बनाएको थियो त्यो सबैबाट चाहिँ छुटकारा पाइन्छ भनेर यहाँ वचनले भन्दछ। आमेन। आउनुहोस्, हिब्रूको 9:24 देखि 28 पढ्छु, नसुत्नु, सिद्धि हुनुपर्छ। हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नकल मात्र हो। तर उहाँ स्वर्गभित्र प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थिति हुनुभएको छ। आमेन।
येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दा वर्षै पछि आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। त्यसपछि नत्र त संसारको उत्पत्तिदेखि उहाँको बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्तमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुहुनेछ, पाप बोक्नुको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। आमेन। He is coming back not to die but to take us together. है, हामीलाई साथमा लानको लागि, त्यो उद्धारको दर्शन दिनको लागि, बुझ्नुभयो, फेरि बलिदान हुनुको लागि होइन। There is nothing left on this earth to give his sacrifice once again. It has been done and is complete. That's why he said it is finished. है, नो वन्डर. प्रभुलाई महिमा भएको होस्। आज प्रभु येशू ख्रीष्टको रगत चाहिँ पूर्ण ग्रहण भएको छ महापवित्र स्थानभित्र। त्यसको पर्दा च्यातिएको छ। पुजारी पनि गएर कहाँ बस्न जानुभएको छ? मेरो काम सिद्धियो भनेर चाहिँ सिंहासनमा गएर बस्न जानुभएको छ। है, काम नसिद्धिसम्म चाहिँ पुजारी के गर्नुपर्छ? दिनभरि उठेर बस्नुपर्छ मोसाको व्यवस्था अनुसार। र त्यो पुजारीले छाप्रोवासमा वर्षको एकपटक छर्के जस्तो होइन, तर सदाको लागि एकै पटकमा पिताले ग्रहण गर्नुभयो, पर्दै च्यातेर सधैँको लागि म तृप्त भएको छु भनेर उहाँले देखाइदिनु भयो। अब न हामीले मन्दिर बनाउनुपर्छ, न हामीले छाप्रो बनाउनुपर्छ, किनकि उहाँ यो शरीरको मन्दिरभित्र रमाउनुहुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ, हामी चाहिँ मन्दिर भएका छौँ। है, तपाईँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाम सुन्नुभएको छ? Maybe lots of new generation having. तपाईँलाई थाहा छ उहाँले बाइबल पढ्नु भएको थियो भनेर? मैले कुनै समयमा मेरो फेसबुकमा सेयर गरेको छ। He actually said तिम्रो जिजस क्राइस्ट चाहिँ परमेश्वर हो भनेर उहाँले मर्नुभन्दा अगाडि रेडियो रेकर्ड गरेर मर्नुभएको छ, because he read it. तपाईँलाई थाहा छ महात्मा गान्धीले कुन भर्स पढेर इन्डियामा रेभोल्युसन गरेको? उसलाई मन पराउने एउटा गोरी केटीले, साउथ अफ्रिकन केटीले चाहिँ उसलाई त्यो बाइबल दियो। बाइबल पढेपछि उसलाई कुन चाहिँ वचनले एकदम छोयो भन्दाखेरि, तपाईँले माइकल उसको हेर्न सक्नुहुन्छ, there is YouTube, कति सहिलो छ अहिले त है, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा गालामा थप्पड हान्दा अर्को गाला के गर्थ्यो भन्नुभएको छ येशू प्रभुले? He did same thing, simple. बुझ्नुभयो? He was a lawyer just like Jessica. प्रभुलाई महिमा भएको होस्। एउटा भर्सले संसारलाई उथल पुथल पार्न सक्छ भने तपाईँ र मसँग त पुरै बाइबल छ, हामी के चाहिँ गर्न सक्दैन? बुझ्नुभयो? एउटा भर्स, त्यो पनि अझ महात्मा गान्धीले त आधा मात्रै भर्स लिएको। कसैले तिमीलाई 1 माइल लान्छ भने 2 माइल जाऊ भन्ने पनि भर्स त्यसैमा आउँछ। प्रभुलाई महिमा भएको। आधा भर्स लिएर पुरै देशलाई स्वतन्त्र पार्न सक्छ भने आज हामी पुरै ब्रह्माण्डलाई स्वतन्त्र पार्न सक्छौँ ख्रीष्टको वचनले। बस आगो चाहिँ बालिराख्नुहोस्। प्रभुको महिमा भएको होस्। आजको वचनले केही सिक्ने र सिकाउने मौका पायो भने प्रभुमा आशा छ।